नमस्कार साथीहरू, अजय देवगन एकचोटि फेरि सिनेमाघरहरूमा आइसकेको छ सन अफ सरदार 2 लाई लिएर। म देखिसके, सो आउनुस् कुरा गरिहालौँ। अब कथा के छ भने अजय देवगन, जसको नाम यसपटक पनि जस्सी नै हो, बिचरा अब सिङ्गल भइसकेको छ।
क्या? क्या बात कर रहे हैं?
मुभीमा श्रीमतीले छोडेर फरेन गइसकेपछि ऊ एक्लो हुन्छ अनि त्यही बेला एउटा पाकिस्तानी परिवार उसको सहारा बन्छ। अब त्यही परिवारको एउटी केटीको बिहे गराउनु छ र जस्सी बन्नुपर्छ उसको नक्कली बाउ। अब यहाँ बाउ पनि फेक, बिहे पनि अलि चिटिक्कको अनि कहानी पनि थोरै टेढो। मलाई मुभी हेर्दा म निदाउँछु कि मुभी हेरेर जस्तो पनि लाग्यो।
सुना क्या? ये भी मेरी गलती है।
नहीं भाई, मेरी गलती है।
नहीं, नहीं, मेरी गलती है। नहीं बाबा, नहीं, मेरी गलती है यार।
सुन्नु न, मुभी हेर्न जाँदा दिमाग लिएर जानु पर्दैन, बरु घरमै छोडेर जानु, किनभने दिमाग लगाउनु भयो भने रिसाउनुहुन्छ। मुभीले भन्न खोजेको छ just chill, don't think, just laugh, तर ग्यारेन्टी छैन हाँसो आउँछ कि आउँदैन। म यति भन्छु, 2 घन्टा जति बस्ने मुभीमा म जम्मा 2 पल्ट मात्रै हाँसेँ। कमेडीको नाममा मतलब पब्लिकलाई अब के भन्नु।
बेटा, तुमसे ना हो पाएगा।
पहिलोचोटि जब अजय देवगन बोर्डरको कथा सुनाउँछ त्यो सिन मजाकमै रमाइलो लाग्यो। दोस्रोचोटि जब मुभी सुरु हुन्छ अनि पुरानो सन अफ सरदारको टाइटल सङमा अजय देवगनले काँडा हलाउँदै नाचेको देखिन्छ, मलाई लाग्यो जसी पाजी भङ्गडा किङ बन्न खोज्दैछ। बाँकी बेला त हलमा मभन्दा बढी हाँस्दै थिए सिट पछाडिको बच्चाहरू। अजय देवगनको एक्टिङ राम्रो छ, आफ्नो भोलापन देखाउनुमा कुनै कमजोरी देखाइएको छैन, तर पन्जाबी पाजीहरू त्यति पनि सोझो हुँदैन, बुझ्नुपर्छ नि। अनि फिल्मको अन्त्यतिर गएर सम्बन्ध, भावनाहरू अनि कन्फ्युजन मिसाएर केही गहिरो बनाउने प्रयास गरिएको छ, तर त्यो प्रयास झन कमजोरी झै लाग्छ, फोर्सफुल ड्रामा। त्यो सिन पनि राम्रोसँग लेखिएको भए, राम्रोसँग देखाइएको भए कन्फ्युजन मजाक लाग्थ्यो, तर यहाँ त उल्टै दर्शक नै कन्फ्युज भइहाल्छ।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सन अफ सरदार 2 एउटा यस्तो फिल्म हो जसलाई हेर्दा तपाईँ मुभीको गहिराई नभई हलको सिटको आराम महसुस गर्न सक्नुहुन्छ, पपकर्नको मजा लिन सक्नुहुन्छ। फिल्ममा केही राम्रो पलहरू छन् तर निकै कम, न पारिवारिक डबल मिनिङ डायलगहरू छन् तर त्यो पनि सीमित मात्रै। अनि क्लाइमेक्स त के भन्नु, अब तपाईँहरू फ्री हुनुहुन्छ भने गएर हेरिहाल्नु होला मुभी। मेरो तर्फबाट मुभीलाई 2.5 स्टार, ठिकै छ। भिडियो कस्तो लाग्यो कमेन्टमा चिच्याउनु होला, लाइक गर्नु र सब्सक्राइब बटनमा गएर बम फुटाइदिनु। फुटाउनु भयो ल त बाई, फेरि भेटौँला।